स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सदाझैँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित छु। सुरु गरौँ तपाईका जिज्ञासा, त्योभन्दा अगाडि एक दुईवटा न्युज पनि हेरौँ जसले बजारलाई प्रभावित पारेका थिए अथवा पार्न सक्छन्। सांसद सिंहको बोलीको असर, चार कम्पनीकै मूल्यमा भारी गिरावट भनेर यो अर्थ संसार लेख्छ। शेयर बजारलाई निकै संवेदनशील मानिन्छ। ससाना कुराले पनि कुनै पनि कम्पनी वा समग्र बजारलाई नै तलमाथि बनाउन सक्छ। मंगलबारको बजारमा पनि सोमबार संसदमा सांसद डाक्टर अमरेश कुमार सिंहले शेयर बजार र कम्पनीलाई तोकेर विचार राखेपछि त्यसको असर देखिएको छ। सोमबार संसदमा बोल्दै सांसद डाक्टर अमरेश कुमार सिंहले शेयर बजारमा इन्भेस्टर र ब्रोकरको कार्टेलिङबाट कृत्रिम रूपमा शेयरको मूल्य बढाइएको आरोप लगाएका थिए। सोमबार बोल्दै उनले बिना आधार शेयर बजार उकालो लागेको र आम जनतालाई ठगी गर्ने धन्दामा लागेको कम्पनीमाथि कडा निगरानी राख्न पुनर्निर्माण छानबिन गर्नका लागि एउटा समिति गठन गर्नुपर्ने माग गरेका थिए। उनले सोमबार बोलेका चार कम्पनीको नाम र त्यस कम्पनी चलाउने व्यक्ति नै भन्दै त्यस कम्पनीको मूल्य कृत्रिम रूपमा बढाएको आरोप पनि लगाएका थिए। डाक्टर अमरेश सिंहले सांसदमा नाम नै तोकेर बोलेपछि ती कम्पनी मंगलबार कस्तो असर गर्यो, यस्तो छ रिपोर्ट भनेर लेखेको छ। अमरेश कुमार सिंहले लिएको नाम दिपेन्द्र अग्रवाल, नेपाल फाइनेन्सको केसमा दिपेन्द्र अग्रवालको नाम लिएका थिए र यसमा हिजोको दिनमा 10% नेगेटिभ सर्किट लागेको थियो। त्यसैगरी NRN infrastructure and development limited, यसमा चाहिँ उनले लिएको नाम सन्दीप जलान हो र हिजोको दिनमा 10%ले नेगेटिभ सर्किट लागेको थियो। त्यसैगरी CDB hydro power development limited, उनले लिएको नाम थियो अनिल रुङटा भन्ने व्यक्ति र त्यसमा हिजो 6.58%को गिरावट भनेपछि अझै पनि यसमा चाहिँ खेलाडी तगडै हो भन्नुपर्छ है, नेगेटिभ सर्किट नै चाहिँ लागेन। त्यसपछि चौथोमा हाथवे इन्भेस्टमेन्ट नेपालको लिएका थिए, अम्बिका पौडेलको नाम लिएका थिए यो कम्पनीसँग, यसमा पनि हिजो 10% नेगेटिभ सर्किट लागेको अवस्था थियो। हिजोको बजारको मेन गिरावटको एउटा कारण चाहिँ उनले दिएको अभिव्यक्ति पनि थियो, यसमा त्यति धेरै डाउट गरिरहनु पर्दैन। त्यसै गरी अर्को मेरो माइक्रो फाइनेन्सको नाफामा आकर्षक वृद्धि, मुख्य सूचक कस्ता छन् भनेर मेरो माइक्रो फाइनेन्सको रिपोर्ट चाहिँ सुधार उन्मुख भएर आएको छ। निकै राम्रो सुधार मानेको छु मैले यसमा। गत आर्थिक वर्षको चौथो त्रैमाससम्म आइपुग्दा मेरो माइक्रो फाइनेन्सको नाफामा आकर्षक वृद्धि भएको छ। यस अवधिमा खुद नाफा 362.59%ले बढेर 21 करोड 95 लाख 73 हजार रुपियाँ पुगेको छ। अघिल्लो वर्षको यसै अवधिमा यसले 4 करोड 74 लाख 66 हजार रुपियाँ खुद नाफा कमाएको थियो। खुद ब्याज आम्दानी 14.6%ले बढेर 78 करोड 48 लाख 47 हजार रुपियाँ पुगेको छ। खुद ब्याज आम्दानी सामान्य बढे पनि इम्पेरिमेन्ट चार्ज घटेकाले खुद नाफामा आकर्षक वृद्धि भएको हो। साथै सञ्चालन नाफामा पनि आकर्षक बढोत्तरी भएको छ। यसले पनि नाफा बढ्न सहयोग पुर्याएको हो। 2080 असार मसान्तमा 12 करोड 54 लाख 20 हजार रुपियाँ रहेको इम्पेरिमेन्ट चार्ज 2081 को असार मसान्तसम्म आइपुग्दा 1 करोड 94 लाख 69 हजार रुपियाँमा सीमित भएको छ। यता सञ्चालन नाफा 352.74%ले बढेर 31 करोड 31 लाख 17 हजार रुपियाँ पुगेको छ। असार मसान्तसम्म आइपुग्दा चुक्ता पुँजी 1 अर्ब 32 करोड 20 लाख रुपियाँ छ। यसको वितरणयोग्य नाफा 29 करोड 62 लाख 31 हजार रुपियाँ छ। यसले 14.87% लाभांश वितरण गर्न सक्छ। यसको प्रति शेयर आम्दानी 16 रुपियाँ र प्रति शेयर नेटवर्थ चाहिँ 160 भनेपछि यसको डिस्ट्रिब्युटेबल प्रफिटको अवस्था ठिकै छ, 14, त्यो क्षमता हो दिइहाल्छ भन्ने नै त हुँदैन। मेरोको चार्ट मैले खोलेको छु, के गर्ने अब भन्ने सन्दर्भमा बजारमा हिजो गिरावट आयो, यसमा त्यति ठुलो गिरावट चाहिँ आएन वास्तवमा अरूसँग तुलना गर्ने हो भने। अर्को कुरा, यो कम्पनीमा यसको रिपोर्ट राम्रो आउँदैछ भन्ने कुरा चाहिँ कसैले पहिले पनि थाहा पाएको थियो भन्ने कुरा चाहिँ मलाई लाग्छ। किनभने तपाईँ यो लेभलमा निकै लामो समय सस्टेन भएको थियो र यो लेभलबाट भनौँ न एकदम अनएक्सपेक्टेड नै बढोत्तरी भएको थियो र यही फन्डामेन्टल रहेका कम्पनीहरू तल हुँदाहुँदै पनि यो कम्पनीले चाहिँ राम्रो बढोत्तरी देखायो र लगभग लगभग 1000 टच गरेर आयो र पछिल्लो समय सानो करेक्सन देखिएको छ। अब के गर्ने, टेक्निकल्ली हेर्नुहुन्छ भने त यसमा करेक्सनले नै निरन्तरता पाउने खालको देखिन्छ। अब रिपोर्टको असर यदि सकारात्मक बन्छ भने आजको दिनमा 875 भन्दा माथि विथ भोल्युम क्लोज हुने खालको देख्यो भने चाहिँ तपाईँ बाई गर्ने हो, होइन भने यसमा करेक्सन सकिन दिनुहोस्। बाईको लागि 800 कमसेकम हामी कुर्छौँ, 800 वा सोभन्दा तल। 736मा धेरै नै स्ट्रङ सपोर्ट छ, त्यति तल त आउँदैन होला। अरूमा जस्तो गिरावट चाहिँ छैन। किन छैन त भन्दा यही राम्रो रिपोर्ट आउँदैछ भन्ने कहीँ न कसैलाई थाहा भएको जस्तो मलाई चाहिँ लाग्यो है त।
गिरावट छैन मात्र होइन कि अलरेडी धेरै नै बढेको थियो है। पछिल्लो तपाईँ अरू घटिरहँदाखेरि यो चाहिँ बढिरहेको थियो कि तपाईँले ख्याल गर्नुभएको छ भने। त्यस कारणले बाईको लागि तपाईँले करेक्सन कुर्ने या 875 माथि विथ भोल्युम क्लोज दिन्छ भने हामीले 980 जतिको टार्गेट पहिलो राखेर र लङ टर्ममा त केही राम्रै बन्छ, 1200 जतिको टार्गेट राखेर हामीले लिन सक्छौँ। तर आजै आत्तिएर बाई चाहिँ नगरौँ, किनभने मार्केटको समग्र सेन्टिमेन्ट नै अझै बुझ्न सकिएको अवस्था चाहिँ छैन है। त्यसै गरी आँखो खोला जलविद्युत कम्पनीको कहिलेबाट खुल्दैछ 150% हकप्रद सेयर, यसको बुक क्लोज चाहिँ भइसक्यो हो, अब आउन बाँकी, खात मतलब भर्न बाँकी। आँखो खोला जलविद्युत कम्पनी लिमिटेडले यही साउन 27 गते आइतबारदेखि 150% हकप्रद सेयर जारी गर्ने भएको छ। यसले 1.1.5 अनुपातमा 1 करोड 20 लाख किता हकप्रद जारी गर्न लागेको भनेपछि असारको 27 गतेबाट हकप्रद सेयरका लागि साउन 1 गते बुक क्लोज गरिसकेको छ। यसर्थ असार 31 यो पनि पहिल्यै भनिसकेको भनेपछि हामीले यसको सायद साउनको 27 देखि भर्न पाउँछौँ है खातामा आउनेहरूले, अथवा तपाईँले बुक क्लोज मितिभन्दा अगाडि किनेर बेचिसक्नु भएको छ भने पनि तपाईँले भर्न पाउनुहुन्छ, ख्याल गर्नुहोला, कतै नछुटोस्। उसो त हामीले भिडियोहरूमा निरन्तर अपडेट चाहिँ गराउँछौँ, खोलिएकै दिनमा पनि तपाईँलाई जानकारी चाहिँ हामीले गराउँछौँ भिडियोहरूमा है त। मङ्गलबार नेप्से घट्नुका मुख्य दुई कारण औँल्याएको छ अर्थ संसारले है। के भनेको छ त एकचोटि सरसर्ती हेरौँ, हामीलाई पनि केही राहत फिल हुन सक्छ। आज नेपाल का शेयर बजारका लगानीकर्ताको लागि पक्कै पनि राम्रो दिन रहेन। हिजोको सन्दर्भमा लेखिएको छ, आज एकै दिन नेप्सेमा, हिजो एकै दिन नेप्सेमा ठूलो करेक्सन देखिँदा लगानीकर्ताले आफ्ना सम्पत्तिको मूल्यमा गिरावट देख्नु पर्यो। नेप्से परिसूचक एकै दिन 5.18% घट्यो र 145.05 अङ्कको गिरावट आउँदा नेप्से 2651.32मा पुगेर टक्क अडिएको छ। यो धेरै ब्याकग्राउन्ड नगरौँ, नपढौँ होइन, हामीले चाहिँ खास कारण के लेखेको छ त्यो हेरौँ। कारण नम्बर 1, संसदमा शेयर बजारबारे नकारात्मक टिप्पणी। यसमा चाहिँ म पनि एग्री छु। मङ्गलबार नेप्से परिसूचकमा पहिरो आउनुको मुख्य कारण भने संसद भवनमा सोमबार सांसदले गरेको नकारात्मक टिप्पणीलाई बुझिएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा सांसद डाक्टर अमरेश कुमार सिंहले आम जनतामाथि ठगी गर्ने शेयर कारोबारमा संलग्न कम्पनीहरू माथि छानबिन गर्न सरकारलाई माग गरेका थिए। सोमबार बोल्दै उनले बिना आधार शेयर बजार उकालो लागेको र आम जनतालाई ठगी गर्ने धन्दामा लागेका कम्पनीमाथि कडा निगरानी राख्न र पुनर्निर्माणमाथि छानबिन गर्नका लागि एउटा समिति गठन गर्नुपर्ने माग समेत गरेका थिए। सांसद सिंहले भने, म नेपाल सरकार र अर्थ मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। गरिब जनतामाथि ठगी गरेर शेयर बजारमा कृत्रिम ढङ्गले अघि बढाएर आम जनतालाई ठग्ने काम बन्द होस्, सरकारले यसलाई रेगुलेटर गरोस्, छानबिन समिति बनाएर त्यस्ता कृत्रिम ढङ्गले शेयर कारोबार गर्ने कम्पनीहरू छ, कसले जनतालाई गुमराहमा पार्ने काम गरेको छ, तिनीहरूलाई कारवाहीका लागि छानबिन समिति गठन गर्न सरकारसँग म माग गर्दछु भनेर उनले अभिव्यक्ति दिएका थिए। उनले चारवटा, अब यो कुन कुन नाम लिए कसरी भन्ने कुरा त हामी अघि नै। कारण नम्बर 2 के भन्ने सन्दर्भमा विश्व शेयर बजारमा करेक्सन आइरहेको छ, त्यो पनि तपाईँले न्युजहरूमा देखिरहनु भएको छ। गत सातादेखि नै विश्वभरिको शेयर बजार परिसूचकमा गिरावट आएको छ। भारतको निफ्टी इन्डेक्स पनि घटी नै र निरन्तर घटिरहेको छ। सोमबार निफ्टी 662 अङ्कले घटेको थियो भने मङ्गलबार 63 अङ्कले घटेको छ। त्यस्तै बीएससी सेन्सेक्स 116.33 अङ्कले घटेको छ। हङकङको हाङसेङ इन्डेक्स भने आज सामान्य रूपले घटेको छ। हिजोको सन्दर्भमा छ यो सबै है। उक्त इन्डेक्स आज चाहिँ 0.31% घटेको छ। इरान र इजरायल बीच युद्धको आशंकापछि अमेरिका र एसियाको शेयर बजारमा केही दिनदेखि गिरावट देखिएको हो। केही दिनदेखि निरन्तर नै अन्तर्राष्ट्रिय रूपमा बजार घटिरहँदा नेपालको शेयर बजार भने बढिरहेको थियो। जानकारहरूले अन्तर्राष्ट्रिय रूपमै बजार घट्दा यसको प्रभाव नेपालको शेयर बजारमा समेत केही न केही देखिने आकलन गरिरहँदा त्यसको असर देखिएको विश्लेषण पनि गरिएको छ। तर सकारात्मक कुरा के हो भने निरन्तर घटिरहेको विश्वका धेरै देशका शेयर बजारमा मङ्गलबार सुधार देखिसकेको छ। निरन्तर घटिरहेको जापानको निफ्टी इन्डेक्सका अनुसार इन्डेक्समा आज सुधार देखिएको छ। निक्की बढ्दा अर्को टपिक्स इन्डेक्स पनि आज बढ्यो। त्यस्तै ताइवानको स्टक एक्सचेन्ज पनि आज सुधार देखिएको छ। आज मात्रै टपिक्स परिसूचक 3.18% बढेको छ। जस्तै दक्षिण कोरियाको कप्सी इन्डेक्स पनि आज 3.30% बढेको छ। हङकङको हाङसेङमा आज मात्र 0.23% सुधारिएको छ। आज मात्रै बिटकोइन 3.64% बढेको देखिन्छ। बिटकोइनको मूल्य करिब 56,000 USD पुगेको छ। अर्को न्युयोर्कको एनवाइसी स्टकमा पनि सुधार देखिएको छ। आज मात्रै एनवाइसी 1.29% बढेको छ। विश्व शेयर बजारमा करेक्सनपछि सुधार देखिसके नेपालको नेप्सेमा पनि सुधार हुने आकलन गर्न सकिन्छ। यसमा चाहिँ योभन्दा अगाडि फेरि मेरो एउटा अचम्म के लाग्छ भने योभन्दा अगाडि विश्वका शेयर बजारले लगातार नयाँ नयाँ टप लगाइरहँदाखेरि किन नेपालको बजार चाहिँ सबैभन्दा लो बिन्दुमा चलिरहेको थियो? त्यसकारणले मलाई त विश्वको शेयर बजार र नेपालको शेयर बजार ठिक उल्टो गतिमा चल्छन् जस्तो लाग्छ। अब त्यसरी त उता हाई लगाउँदा पनि हाम्रो बटममा बसिरहने अनि फेरि उता घट्दा पनि घट्ने हो भने त हाम्रो शेयर बजार त बटमको बटमै हुने भयो त, कहिले पनि माथि उठ्दैन होइन। त्यो हिसाबमा त्यति ठुलो इफेक्ट विश्वको बजारले गर्छ जस्तो मलाई लाग्दैन। विश्वको शेयर बजार घट्दा असर होइन कि विश्वको शेयर बजार कुन कारणले घटेको छ, यदि त्यो कारण चाहिँ हाम्रो लागि पनि असर गर्ने खालको छ भने चाहिँ घट्छ, त्यस्तो चाहिँ मलाई लाग्छ है। नत्र भने विश्वको शेयर बजारमा टेक्निकल पहिले धेरै माथि पुगेर टेक्निकल कारणले गिरावट आइरहेको छ भने नेपालको बजारमा घट्ने भन्ने चाहिँ हुँदैन। जस्तो यदि मानौ विश्वको शेयर बजार कुनै घटनाक्रमले, कुनै द्वन्द्वको कारणले, कतै युद्ध हुँदैछ भन्ने कारणले घट्दैछ भने त्यसले चाहिँ नेपालको शेयर बजार पनि असर गर्छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। मलाई त्यस्तो लाग्छ है, मेरो धारणा त्यहाँनिर दिएँ। अब जिज्ञासाहरू जोडौँ, जिज्ञासाहरू सुरु गरौँ। I am first भन्नुभएको छ, धन्यवाद तपाईँलाई फर्स्ट कमेन्टको लागि। बजारबाट बाहिर पछि इन्ट्री गर्दा ठिक होला कि के हो सर, के वेट गर्ने भन्नुहुन्छ। पछिल्लो समय हामीले पार्सियली भए पनि प्रफिट बुक गर्नुपर्छ भनेर भनिरहेका थियौँ, किनभने टेक्निकल्ली पनि बजारले एउटा रेसिस्टेन्स एरिया टच गर्दै थियो। 2900 को रेसिस्टेन्स एरियामा जान्छ या यतिबाट घट्छ भन्ने मात्रै थियो। गिरावट स्वाभाविक पनि थियो एउटा टेक्निकल्ली चाहिँ, तर कुरा के हो भने अस्वाभाविक भनेको हिजोको ठुलो गिरावट मात्रै अस्वाभाविक हो। यदि यो सामान्य करेक्सन हुँदै एक दुई दिन एक दुई दिन गरेर अलिकति तल आउँथ्यो भने त्यो हामीलाई डाइजेस्टिभ हुन्थ्यो, थोरै हामीले निस्किने मौका पनि पाउँथ्यौँ। तर समस्या के भयो, एकै दिनमा ठुलो गिरावट भयो र कसैले पनि खासमा सोझा साझा लगानीकर्ताहरूले बेच्ने अवसर नै पाएनन्। तर मलाई चाहिँ के लाग्छ भने बेच्ने नै हो भने पनि हिजोभन्दा कमसेकम आज अलिकति माथि बेच्न पाइन्छ, त्यसकारण नआत्तिनुहोस्। अब तपाईँ टोटल्ली क्यासलेस बनेर बस्नुभएको छ भने आज पनि केही क्यासमा चेन्ज गर्दा हुन्छ, तर त्यो भनिरहँदा कतिपय सेक्टर कतिपय कम्पनी फेरि बाई गर्ने जोनमा आइसकेका छन्, त्यतातिर हामी फेरि ध्यान दिनुपर्छ किन्नको लागि। कतिपय कम्पनी घट्न एकदमै बाँकी छ होइन, पछिल्लो समय राम्रो बढेका हुन त म्यानिपुलेसनै छ भन्ने आरोप पनि लागिसक्यो, तर पनि जस्तो हाथवे त धेरै माथि बढेको छ नि, घट्ने ठाउँ धेरै छ। यस्तो कम्पनीमा छ हुनुहुन्छ यदि तपाईँ भने प्रफिट बुक गर्ने, अब योभन्दा अगाडि बढिहालेछ भने कसैले खाओस् छोडिदिउँ भनेर निस्किने हो। सिएचडिसी जस्तो कम्पनी होइन, अनि तपाईँको एनएफएस, अक्सर फाइनान्सहरू होइन, जुनसुकै फाइनान्समा पनि अलिकति राम्रो बढोत्तरी छ भने त्यसमा अब हामी अझै बढ्छ कि भनेर लोभ गरेर बस्ने चाहिँ होइन। फेरि त्यो भनिरहँदा कतिपयमा पहिल्यैदेखि राम्रो करेक्सन छ, ल हेर्नुहोस् एसएफसिएलमा 3 दिनसम्म राम्रै करेक्सन दिइसकेको छ। अब घट्ने ठाउँ कति त 520, 572मा चाहिँ स्टप लस गर्ने कि नगर्ने त्यो तपाईँको कुरा भयो होइन। त्यस कारण यो तपाईँले भनेको कुरा चाहिँ स्टक हेरेर हुन्छ है, स्टक हेरेर हुन्छ। जियुएफएल 2 दिनमा ठुलै करेक्सन भयो, लगभग लगभग पुरानो सपोर्टमा आइसक्यो 775, अब बेच्ने हो त I think अब बेच्नु पर्दैन है। मेरो आफ्नो आकलन यस्तो हुन्छ, मेरो आफ्नो एनालाइसिस यस्तो हुन्छ, यो तपाईँसँग भएको स्टकमा भर पर्छ भन्ने मेरो कुरा हो होइन। साना साना कम्पनीहरूलाई पनि यसै गरेर हेर्नुहोस् है, सस्ता खालकामा पनि अपी हिजो घट्यो, अब के स्टप लस नगर्ने अथवा नबेच्ने कि के भन्ने सन्दर्भमा जस्तो इक्जाम्पल यो चाहिँ बेचिदिनुपर्छ भन्ने लाग्छ, किनभने हिजो घटेको छ, घट्ने ठाउँ एकदम धेरै छ। 182बाट बढेको झन्डै झन्डै 270 पुगिसक्यो, 100 अङ्कको बढोत्तरीमा 19 अङ्कको गिरावट ठुलो कुरो भएन होइन, यसमा प्रफिट बुक गर्दा राम्रो हुन्छ। अब अर्को कम्पनी एउटा यस्तै खालकोमा एकेपिएल बढ्न त तलैबाट बढ्यो होइन, तलैबाट बढ्यो 173, तर त्यसको तुलनामा कम बढेको छ। अब यहाँ 210मा त सपोर्ट नै छ, बेच्ने कि के गर्ने, यतिमा त वेट गर्ने, 210देखि 220को बिचमा त यसको बाई जोन नै बन्छ, ए 200देखि 210, यसरी कम्पनी फाइन्ड आउट गरेर डिसिजन लिनुहोस् भन्ने चाहिँ मेरो कुरा हो। अब डिसिजन हजुरले लिने है, मैले केही इक्जाम्पलहरू दिएँ, अन्यथा चाहिँ नलिनु होला। र यो भनिरहँदा सेयर बजार एउटा जोखिमको क्षेत्र हो, यहाँ डिसिजन चाहिँ तपाईँ आफूले लिनुपर्छ, हाम्रो केवल धारणा मात्रै हो। सर नमस्ते, बिएफसी 625 बाई जिएफएल 745, अब के गर्ने भन्नुहुन्छ। बिएफसी अब 525मा त सपोर्ट नै छ होइन, 640, अब यहाँसम्म त कुर्ने होला है। अब के बेच्नुहुन्छ यो 15-20 रुपियाँको लागि? तर फेरि त्यो भनिरहँदा फाइनेन्स घट्ने ठाउँ चाहिँ अत्याधिक छ, फाइनान्समा साँच्चीकै करेक्सन राम्रै हुन थाल्यो भने चाहिँ तपाईँले स्टप लस पनि गर्नुपर्ने अवस्था हुनसक्छ। आजको दिनले त्यो निर्क्योल गर्छ। हिजो ठुलो गिरावटपछि मलाई चाहिँ के लाग्छ भने हिजो एकै दिनमा नेगेटिभ सर्किट लगाएर 60 अङ्कले घटाएछ। प्रायः जसो के हुन्छ यत्रो घटेपछि म बेच्दिनँ भन्ने हुन्छ नि त धेरैमा। सबैले तपाईँले नबेच्ने, उसले नबेच्ने, उसले नबेच्ने भएपछि त थामिहाल्छ नि बजार त, होइन? सपोर्ट चाहिँ त्यहाँनिर छ। त्यसै गरी अर्को छ जेएफएलको कुरा छ। जेएफएल यो पनि अब सपोर्ट फर्स्टमा आइसकेको छ 700। अब यहाँबाट पनि विथ भोल्युम डाउन हुन थाल्यो भने 617सम्म आउन सक्छ, फाइदा छ भने बरु क्लोजिङ तल हुने खालको सिनारियो देख्नुभयो भने चाहिँ निस्किनु भयो हुन्छ। जिएफएल बाई जोन हेरिदिनु पर्यो भन्नुहुन्छ। जिएफएल साथीहरूलाई फाइनेन्समै चासो छ है अझै पनि। 775 पहिलो सपोर्ट हो, 725 चाहिँ दोस्रो सपोर्ट है बाईको लागि। सिचुएसन हेरेर मात्र बाई गर्नुहोस्, एग्रेसिभ बाई नगर्नुहोस्। डिसिजन लिनुभन्दा अगाडि सोचेर सिचुएसन हेरेर। विष्णुजीको जय होस्, 16.1K subscriber भन्नुहुन्छ। ध्रुव सर नमस्कार, तपाईँलाई सम्झिरहेको छु, यो सम्झना मिठो। पाल्पाको हावापानी यसो थोरै यता पठाइदिनुहोस्। एन्ड हजुरलाई धेरै धेरै सम्झना। सर 10,000 गेन भएको थियो, त्यो पनि लस भयो 1 लाखमा, अब के गर्ने भन्नुहुन्छ। अब कुन स्टक हो तपाईँ भन्नुहोस्, त्यसपछि म के गर्ने भन्न सक्थेँ। आत्तिनु भएन है, कतिपय लगानीकर्ता निकै आत्तिनुहुन्छ गिरावटमा। जसरी हामी चाहिँ बढोत्तरीमा भन्छौँ मात्तिनु हुँदैन र त्यही हिसाबले गिरावटमा आत्तिनु हुँदैन। धारणा बनाउन सकिहाल्नुपर्छ कि जस्तो 3-4 दिन लाएर घट्नुपर्ने बजार एकै दिन घट्यो, अब छिट्टै फर्किन्छ, यो खालको सोच राख्नु पर्यो नि। यतिको एउटा हिम्मत भनौँ, यतिको खालको इजिली लिनुहोस्। बजारमा हुने अप्स एन्ड डाउनलाई तपाईँले डाइजेस्ट गर्न सिक्नुहोस्, नत्र भने तपाईँलाई बजारले सधैँ दुःख मात्रै दिन्छ, सधैँ टेन्सन मात्रै हुन्छ नि अन्यथा त। जिएमएफबिएस, एएलबिएसएल, एमइएचएल र एसएफसिएल के गर्ने भन्नुहुन्छ। जिएमएफबिएसमा अलिकति गिरावट राम्रै आयो क्यारे। एफबिएस धेरै ठुलो गिरावट है, 2300बाट लगभग 1600 भनेपछि 1300 आउँदाखेरि त झन्डै दसैँ किताबमा पनि दसैँ हजारको ठुलो लस गर्नुभयो यसमा लगानी गर्दाले। अब पहिलो सपोर्टमा आइसकेको छ 1649। त्यही भएर अत्यन्तै कमजोर वित्तीय सूचक भएका कम्पनी किनिरहँदाखेरि स्टप लस पनि राख्नुपर्छ भन्ने कारण चाहिँ त्यो हो कि अब 1600मा अब नजिकको पहिलो सपोर्ट हो, हेरौँ यहाँबाट फर्किन्छ कि भन्ने आश गरौँ। हिजो 4%ले घटेको रहेछ। एकदम ठुलै फल भयो भने 1300को लेभलमा आउने हो, त्यहाँ आयो भने तपाईँसँग जति छ त्यसको डबल किता थपिदिनु भयो हुन्छ। यो ट्रेडिङ स्टक हो होइन, यसको फन्डामेन्टल्स त फोर्थ क्वार्टर रिपोर्ट पनि आउन दिनुहोस्, कस्तो आउँछ, राम्रो आयो भने फेरि त्यसले प्रभाव राम्रै पार्छ। थर्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 7 र 145को नेटवर्क छ, त्यति नराम्रो पनि छैन, तर त्यो मूल्यमा पुग्नुपर्ने अवस्था पनि होइन, त्यसरी बुझौँ। यो किन पुगेको थियो, जस्ट सप्लाई कम थियो र म्यानिपुलेसन भएको थियो। एएलबिएसएल, एमइएचएल, एएलबिएसएल त अलिकति फन्डामेन्टल्ली पनि स्ट्रङ छ र खासै घट्न पनि मानिरहेको छैन। रिपोर्टले थोरै साथ दिनु पर्यो, रिपोर्ट यत्तिको मात्रै आइदिए पुग्यो है, सुधारै भएन भने पनि है, गिरावट हुनु भएन, यसको रिपोर्ट नराम्रो भइदिएर आउनु भएन, नत्र यत्तिकै आए पनि हामीले 15%को लाभांश पाउँछौँ। यसमा आत्तिनु पर्ने अवस्था म देख्दिनँ, बरु 1000देखि 1050को बिचमा थप्दै जोड्दै जाँदा राम्रै हुन्छ भन्ने लाग्छ। एमइएचएल अब सबै घट्दा यो पनि घटिसकेको छ, तपाईँको 370मा त सपोर्ट नै छ, बेच्ने कुरा भएन। त्यसै गरी एसएफसिएलको कुरा गर्दा फर्स्ट सपोर्टमा आएको छ, आज फर्किन्छ कि हेरौँ। यदि फर्किएन भने 520देखि 485को लेभलमा हामीले नयाँ बाईको लागि कन्डिसन हेरेर हेर्छौँ है, न्यू बाईको लागि त्यो लेभलमा हेर्छौँ। सर नमस्कार, समग्रमा फाइनान्सको सिनारियो सिफ्ट जेएफएल सहित जेएफएलको कुरा भयो, सिएफसिएल र एसएफसिएलको भन्नुभयो। समग्रमा फाइनान्सको सिनारियोको कुरा गरौँ। फाइनान्सको त मैले मार्केट अपडेटमै पनि भनिरहेको हुन्छु, फाइनान्स यो ट्रेन्ड लाइनसम्म आउन सक्छ है। 2 दिन घट्यो, अझै एक दिन घटेर या 1-2 दिन घटेर यो लेभलसम्म आयो भने टेक्निकल्ली पनि बडो मिठो सिनारियो बन्छ, नत्र यतिकै माथि फर्किने पनि अब ठुलो कुरो भएन, पुलिस बजारमा त्यो पनि हुन सक्ला। तर प्राविधिक रूपमा चाहिँ 3000को बिन्दुसम्म आउन सक्ने सम्भावना देखिन्छ। अझै झन्डै झन्डै 122 अङ्कको गिरावट हुन सक्छ। अनि त्यो भनिरहँदा कतिपय कम्पनीहरू यहीँबाट बढ्लान्, कतिपयमा अझै ठुलो करेक्सन आउला, त्यो अलग स्टक वाइज हुन्छ। र अर्को कुरा फाइनान्स बटमबाट निकै बढेको र पुरानो हाई टच गरेर त्योभन्दा पनि माथिल्लो हायर हाई बनाएर फर्केको छ हैन। एकदमै बुलिस सेन्टिमेन्ट आफै छ फाइनान्स र होटल दुइटै उस्तै खालको छ है। सो यसमा एकदम ठाडो पनि बढोत्तरी थियो पछिल्लो समय, त्यस कारणले तपाईँले यसमा अलिक सार्प फल हुन्छ भने पनि त्यसलाई आश्चर्य चाहिँ मान्नु भएन, किनभने त्यो स्वाभाविक हो, जसरी बढ्छ लगभग त्यसै गरी धेरै मुनाफा भएको छ नि त। जस्तो तपाईँको यो बिचमा किन्नेहरूलाई थोरै, यो टुप्पोमा गएर किन्ने त थोरै होला नि, यहाँ किन्नेलाई त अझै पनि निकै राम्रो मुनाफा छ। उसले के सोच्छ त भन्दा अझै पनि बेचौँ, अझै फाइदा छ। यसमा फाइनेन्समा के हुन्छ भने फन्डामेन्टल राम्रो छैन, लाभांश दिँदैन, सबैलाई थाहा छ त्यो कुरा है। जस्ट ट्रेडिङ हो, खेलाडीहरू निस्के कि के छ, अब भएको फाइदा बचाइहालौँ, त्यसपछि पछि फेरि किनौला नि त भन्ने सोचले पनि बेचिदिन सक्छन् होइन। त्यसले झन् ठुलो फल हुनसक्छ अथवा गिरावटले निरन्तरता पाउन सक्छ। त्यसमा अलर्ट हुनुपर्छ। तपाईँसँग फाइनेन्सको कम्पनी छ र राम्रो फाइदा छ भने पार्सियल्ली त तपाईँले बुक गरेर क्यासमा चेन्ज त गर्नैपर्छ भन्ने चाहिँ मलाई लाग्छ है। सिएफसिएलमा पनि 3 दिनमा ह्याप्पी फल भएको छ। हिजो नेगेटिभ सर्किट लाग्यो, टेक्निकल्ली 555सम्म आउने सम्भाव्यता बढेर गएको छ। त्यहाँ एउटा टेक्नुपर्ने ठाउँ हो, हेरौँ what happens है, के हुन्छ हेरौँ है त। आज त डुबायो मलाई 20,000को लस भयो भन्नुहुन्छ, मेरो 20,000 डुबायो भन्नुहुन्छ। नआत्तिनुहोस्, बजारमा यस्तो अप्स एन्ड डाउन आउँछ। नयाँ हुनुहुन्छ सायद, सिक्दै जानुहोस् है। नयाँ हुनुहुन्छ भने 1-2 वर्ष म सिक्दैछु भनेर नै सोच्नुपर्छ, त्यसले तपाईँलाई राहत फिल गर्छ। तपाईँले एकदेखि एसएलसीसम्म पढ्दाखेरि कति समय कति पैसा लगानी गर्नुभयो, के त्यसबाट तपाईँले कुनै रकमको रिटर्नको अपेक्षा राख्नुभएको थियो र होइन? कति लामो समय पढेपछि बल्ल हामी 20-30 हजारको जागिरको अपेक्षा गर्छौँ। यो मार्केटमा तपाईँ 1 लाख लगानी गरेर केही समयमै 20,000 कमाउने, अनि त्यो भएन भने 20,000 लस गर्ने है, अनि 20,000 लस भयो भनेर आत्तिने कुरा चाहिँ भएन। छिटो आउने ठाउँमा छिटो जान्छ पनि भनेर मानसिकता बनाउनु पर्यो। र सिकेँ मैले यो कुराबाट सिकेँ, म सिकाइको लागि लगानी गर्दैछु भनेर पनि नयाँ लगानीकर्ताले एउटा चाहिँ मानसिकता त्यसरी बनायो भने, मानव 20,000 गयो, मैले मार्केट सिक्नको लागि 20,000 खर्च गरेँ, तर त्यो फर्केर आउने सम्भावना पनि उत्तिकै छ भनेर पनि बुझ्नु पर्यो। जबसम्म तपाईँले बेच्नुहुन्न त्यो पेपर लस हो। नबिल ब्याङ्क र जेबिएलबीको टार्गेट भन्नुभएको छ। नबिल ब्याङ्क अब पहिला करेक्सन सकिन दिउँ है, 575सम्म आउन सक्छ। त्यसपछि हामी टार्गेट, पहिलो टार्गेट त 637 नै बन्छ है। अनि जेबिएलबीको कुरा छ, जेबिएलमा पनि ठुलै फल भयो, 1550को सपोर्टमा आउन दिनुहोस्। त्यो लेभलबाट फर्किन्छ फर्किँदैन सिचुएसन हेरौँ पहिला, रिपोर्ट पनि आउन बाँकी नै छ। त्यहाँबाट फर्किन्छ भने 1648 पहिलो टार्गेट हुन्छ, 1700 दोस्रो र 1880 तेस्रो टार्गेट बन्न जान्छ। पहिला करेक्सन नसकिकन हामीले सिधै टार्गेट सेट गर्दैनौँ, नगरेकै बेटर होइन। के भन्छ, don't count the chicken before you have the eggs भने जस्तै पहिला एग्सहरू हातमा आउनु पऱ्यो, त्यसपछि हामी चल्लाहरू गर्न थाल्ने हो। बाई गर्नको लागि हाइड्रो लाइफ र नन लाइफबाट स्टकहरू भनिदिनु न भन्नुहुन्छ। अब आजैको दिनमा त विचारै गर्नुहोला है, किन्नुभन्दा अगाडि केही स्टक त म दिन्छु नै, नदिने कुरा भएन। जस्तो एचइआई छ, राम्रो देख्छु म, 700को लेभलमा सपोर्ट छ। आइजिआई छ, राम्रो देख्छु म, 620मा सपोर्ट, त्यसपछि 600मा सपोर्ट छ। त्यसै गरी युएआइएल छ, 700मा ठ्याक्कै राम्रो सपोर्ट छ, यसलाई पनि हेर्न सक्नुहुन्छ। यो नन लाइफबाट भयो। लङ टर्मको लागि एनआइएल पनि बेटर छ, हिजो त 2 दिन राम्रै फल भएको छ, 876मा यसको सपोर्ट छ। एसआइसिएल पनि राम्रो, 880मा छ होइन, 860मा सपोर्ट छ। एनिवे तपाईँको यो नन लाइफबाट भयो। आइएमई लाइफ इन्सुरेन्स आइएलआई चाहिँ यो लाइफबाट 500मा सपोर्ट छ राम्रो, यता हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को सस्तो मध्ये एउटा आरएनएलआई पनि छ, 520मा पहिलो सपोर्ट छ, हेर्न सक्नुहुन्छ। त्यसै गरी अब यो नन लाइफबाट भयो, लाइफबाट भयो। तपाईँले अर्को सोध्नुभयो हाइड्रोबाट सर्ट टर्म पिरियडको लागि होइन, बिएचपिएल भनिरहेको छु, हाई रिस्क फास्ट गेन, हिजो 6%ले गिरावट भएको छ, 695मा छ, ठ्याक्कै सपोर्ट रेन्जमा छ, सप्लाई कम भएको ट्रेडिङ स्टक हो, high risk fast gain. If you are interested you can go here. जम्मा 4.5 लाख किता सप्लाई छ। मार्केट फर्किँदा बित्तिकै यस्ता कम्पनीहरू दौडिने गर्छन्, हिँड्ने होइन दौडिने गर्छन्। तपाईँले पास्टको हिस्ट्री पनि हेर्न सक्नुहुन्छ, जब जब बढेको छ यो हिँडेको छैन दौडेको छ, हरेक पटक जब जब बढेको छ हिँडेको छैन दौडेको छ है। त्यस कारणले यो चाहिँ अलि रिस्क पनि रहन्छ र गेन पनि राम्रै रहन्छ। एएसएल कहाँ आइपुग्यो, हामीले एकपटक प्रफिट बुक गरेको स्टक अझै घट्ने चान्स रहेछ, यसलाई अझै वेट गरौँ। त्यसै गरी अब बिडिसी हेरौँ कहाँ छ। बिडिसी ठ्याक्कै सपोर्टमा छ, 463मा बाई नै गर्न मिल्छ है, हेरौँ यसलाई। अनि एमकेएससी छ, एमकेएससी 380को सपोर्ट छ, हेर्नु होला। एमइएचएल छ तपाईँको 370को सपोर्ट छ, हेर्नु होला बाईको लागि। ल यति भए तपाईँलाई पुग्छ भन्ने लाग्छ। बजारमा आएको करेक्सन, बजारमा आएका गिरावटले तपाईँ आत्तिने, बजारबाट भाग्ने र तपाईँलाई भएको मुनाफाबाट मात्तिने, यो सबै काम चाहिँ बजारमा हानिकारक छ। एसएसएचको राइट सेयर आउने कुरा छ, किन्दा कस्तो हुन्छ भन्नुहुन्छ। शिवश्री ओके छ है, 1:1 right share sooner or later आउने हो। मलाई लाग्छ 1:1 राइट सेयर आउँदै गरेको सबैभन्दा सस्तो कम्पनी आजको दिनमा यही नै हो, 195मा सपोर्ट छ। सर मैले त आज पुरै पोर्टफोलियो खाली गरेँ, कोल्याटरल लम्बिन्छ भनेर, राइट डिसिजन अर not? अब तपाईँले जे गर्नुभयो ओके छ। अब आगामी दिनमा राम्रो स्ट्राटेजी बनाएर अगाडि बढ्नु शुभकामना छ हजुरलाई। एचएलबिएसएल किन घटेको होला यसरी, रिपोर्ट राम्रो आएन नि सर। एचएलबिएसएलको रिपोर्ट नराम्रो आइसकेसँगै यसमा गिरावट भयो। उसो त पहिला नै यसमा अस्वाभाविक बढोत्तरी थियो कि म्यानिपुलेसन नै थियो हेर्नुहोस्। र यसको रिपोर्ट मैले चाहिँ कतै रिपोर्ट राम्रो आउँदै रहेछ र यसरी बढेको हो कि भन्ने कुरा लागेको थियो। मैले चाहिँ मसँग यसको चाहिँ पुरानो सेयर थियो, मैले चाहिँ बेचिदिएँ जेसुकै होस् भनेर होइन, त्यो ठिकै भएछ डिसिजन। एकदम ह्याप्पी फल भयो, ब्रेकडाउन भएको छ, रिपोर्ट राम्रो आएन, लाभांश दिन सक्ने क्षमता छैन, अब कसले हाल्ने त यसलाई 1300 1400 रुपियाँ भन्ने होला नि त, त्यो हिसाबमा लाभांश नै दिँदैन, बरु अरूतिर लागौँ भनेर चाहिँ लगानीकर्ताहरू लागेको हुनसक्छ। 1060 आइसक्यो, अब यसमा चाहिँ अझै पनि गिरावटले निरन्तरता पाउन सक्छ। फेरि सानोतिनो स्विङ आयो, लो बढ्न थाल्यो भनेर अब नजानु भए हुन्छ। लाभांश दिन सक्ने क्षमतै नभएको कम्पनीमा यो मूल्यमा नहालेको राम्रो। त्यति कम सप्लाई पनि होइन, 15,67,000 हो। करेक्सन सकिएपछि माथि फस्नुभएको साथीहरूले माहौल हेरेर एभरेज डाउन गर्नुभए हुन्छ, कि भने स्टप लस गर्नु पर्यो कि भने एभरेज डाउन गरेर भए पनि निस्कनु पर्यो। रिपोर्ट चाहिँ राम्रो आएन है। भोलि कुन बाई गर्ने हाइड्रो र माइक्रो फाइनेन्स? हाइड्रोको मैले दिइसकेँ होइन, माइक्रो फाइनेन्सबाट फेरि तपाईँलाई केही कम्पनीहरू दिन्छु। एउटा यो एमएलबिबिएल भन्ने स्ट्रङ कम्पनी छ, राम्रो फल भएर सपोर्ट जोनमा आइपुग्यो। 9,60,000 किता मात्रै सप्लाई भएको र राम्रो लाभांश क्षमता भएको 18.01 थर्ड क्वार्टर अनुसार। उसो त रिपोर्ट कुरेर बाई गर्दा पनि भयो, तर गिरावटमा भोल्युम एकदम कम आएको छ भनेपछि छिटै फर्किन्छ यो कम्पनी। एमएसएलबी भन्ने छ, यो पनि तपाईँले हेर्न सक्नुहुन्छ, ठ्याक्कै 1300को सपोर्ट छ, 9,67,000 किता। रिपोर्ट केही राम्रो आएर केही राम्रो लाभांश क्षमता भयो भने यसमा निकै राम्रो मुभ हामीले देख्न सक्छौँ। त्यसपछि अर्को छ समता पनि अब निकै राम्रो करेक्सन दिएर सपोर्ट नजिक आएको छ, 973तिर हेर्नु होला। एएलबिएसएल पनि खासै घट्न नमानेको साथै सपोर्टको नियरमा बसिरहेको छ है। यो पनि तपाईँले 1000देखि 1050को बिचमा बाईको लागि हेर्न सक्नुहुन्छ। यति भए लगभग लगभग पुग्छ होला। एसडब्लुबिबिएल छ एउटा है, करेक्सन दिएको छ, 1000को लेभलतिर तपाईँले बाईको लागि हेर्न मिल्छ। यति भए तपाईँलाई लगभग पुग्छ भन्ने मलाई लाग्छ है। ब्याङ्कमा कुन लिँदा ठिक भन्नुहुन्छ? ब्याङ्कमा अब घटिरहेका छन् सिचुएसन र सानिमा ब्याङ्क हेर्नुहोस् 300को सपोर्ट, त्यसपछि 280को सपोर्ट, अनि लाभांश क्षमता भएका कम्पनी नै भनिदिन्छु क्या तपाईँलाई। अब चाहिँ एसबिआईको क्षमता पनि 10 हो, तर यो अलिक महँगो नै रहेछ। सानिमा ठिक छ। एडिबिएल हेरौँ त के छ अवस्था। एडिबिएलको अझै पनि घट्ने ठाउँ छ। सानिमा राम्रो घटिसक्यो है, सानिमा राम्रो घटिसकेको छ, यसलाई नजर लगाउनुहोस्। ब्याङ्कमा राम्रो ब्याङ्क हो। अनि त्यसपछि गएर तपाईँको सस्तोमा मैले यो प्रभु ब्याङ्क ठिक देखिरहेको छु, 221मा छ, 210 र 200को बिचमा आयो भने हेर्नु होला। अनि तपाईँको यो एमबिएल भन्ने कम्पनी पनि मैले बेटर देखेको छु, राम्रो फल भएको छ, 220सम्म आउन सक्छ, बाईको लागि यो पनि ठिक छ। लगायतका कम्पनी तपाईँले लिन सक्नुहुन्छ। एससिबी, स्टाइल चार्टर ब्याङ्क, एभरेस्टमध्ये एउटा लिइराख्दा राम्रै होला। नबिल र एनआइसी मध्ये एउटा लिँदा राम्रै। कसरी पोर्टफोलियो मिलाउने त भन्दा नबिल र एनआइसी मध्ये एउटा लिने, त्यसमा मेरो चोइस अहिले नबिल। त्यसै गरी एभरेस्ट र स्ट्यान्डर्ड मध्ये एउटा लिने, एभरेस्ट लिँदा भइहाल्यो। इबिएल कति छ? 673। हेर्नुहोस् न, घट्नै मान्दैन नि कम्पनीहरू, यी चाहिँ त्यत्रो फल भएको छ, उस्तै उस्तै मूल्यमा छन्, एउटा लिइराख्दा हुन्छ। करेक्सनलाई पहिला हेरौँ होइन, फेरि आजै लिनुहोस् भन्न खोजेको चाहिँ होइन है, यसरी मिलाउनुहोस् मात्रै भन्न खोजेँ। अनि एउटा सानीमा मिड रेन्जको लिँदा भयो, अनि सस्तो मध्ये प्रभु ब्याङ्क लिँदा भयो, अनि मिड रेन्जका छन् नि तपाईँको 200को पेरिफेरीको एनएमबी, माछापुच्छ्रे टाइपको ब्याङ्कबाट एउटा लिइराख्दा राम्रै हुन्छ। यसरी 4-5 वटा ब्याङ्क लङ टर्मको लागि किनेर छोडिदिनु भयो भने पोर्टफोलियो म्यानेज हुँदै अगाडि बढ्छ भन्ने मलाई लाग्छ। सर हेल्प गर्नु, जेबिएलबी युएनएलबी महँगो रेटमा किन्यो, अहिले धेरै घट्यो। जेबिएलबी नराम्रो कम्पनी होइन, युएनएलबी हेरौँ है। जेबिएलबीमा तपाईँले तल आयो भने चाहिँ सपोर्टतिर एभरेज गरेर राख्ने, आत्तिनु पर्दैन। युएनएलबीको रिपोर्ट यस्तै राम्रो आयो भने यसमा पनि त्यति आत्तिनु पर्दैन, 2185सम्म चाहिँ झर्न सक्छ। र रिपोर्ट एकदम कुर्नुहोस् है, यसमा हेर्नुहोस् एकदम राम्रो रिपोर्ट छ पास्टको, यसैलाई कायम रहन पर्यो र यसको एनपिएल अलिकति बेसी हो, कम हुनु पर्यो है, यो घट्दै जानु पर्यो। दुईवटा कुरा ख्याल गर्नु होला। र कसैसँग मर्जरमा जान्छ कि जाँदैन ख्याल गर्नुहोस्, मर्जरको न्युज आयो भने निस्किहाल्नुपर्छ। सर इन्डियामा कोरोना जस्तै न्यू भाइरस देखा परेको छ अरे, कतिको डेथ पनि भएको रहेछ, नेपाल पनि हाई रिस्कमा छ अरे, यसले पनि नेगेटिभ इम्प्याक्ट पार्छ त मार्केटमा? यस्तो भयो भने चाहिँ कोरोना कालमा नेगेटिभ इम्प्याक्ट परेको होइन नि, तत्काल त पोजिटिभ इम्प्याक्ट पर्छ, किनभने त्यस्तो भयो अब बाहिर निस्किन नमिल्ने अवस्थाहरू आयो, लकडाउन गर्नु पऱ्यो भने त मार्केट बढ्छ नि, किनभने व्यापार व्यवसाय गर्न जाने कुरो भएन, लगानी के अरे तपाईँ मार्केट पैसा कहाँ राख्ने त सेयर बजारमा होइन, त्यस्तो डराउनु पर्दैन। लङ टर्ममा चाहिँ नेगेटिभ इफेक्ट गर्छ, जस्तो कोरोनाको असर आजसम्म पनि देख्दैछौँ नि हामीले, सर्ट टर्ममा पोजिटिभ, लङ टर्ममा नेगेटिभ। मलाई त खासै प्रफिट नै भएको छैन, प्रफिट बुक गर्ने बेला भयो र भन्नुहुन्छ। तपाईँलाई प्रफिट भयो कि भएन, तपाईँलाई चाहिँ घाटा छ या नाफा छ भनेर मार्केटले डिसिजन लिने होइन। तपाईँ मार्केटको सिनारियो, मार्केट अनुसार तपाईँ चल्ने हो, तपाईँ अनुसार मार्केट चाहिँ चल्न सक्दैन। त्यस कारणले मार्केटको सिनारियो हेर्नुहोस्, त्यसपछि डिसिजन लिनुहोस् भन्ने सुझाव मेरो रहन्छ निश्चल सर। किनभने तपाईँलाई फाइदा भएको छैन बेच्दिनँ भन्ने कुरा होइन। त्यो यदि तपाईँ त्यो अडान लिएर बस्नुहुन्छ भने त्यो तपाईँको कुरा भयो नि त। तर मलाई फाइदा भएन म यस्तो डिसिजन लिन्छु भन्दा पनि तपाईँसँग कुन स्टक छ, मार्केट कतातिर गइरहेको छ। मैले भने नि कतिपय स्टक त किन्ने बेलामा छन्, तपाईँसँग किन्ने बेला भएको स्टक छ भने बेच्ने कुरा भएन, कतिपय अझ पनि बेच्ने बेलामा छन्, तपाईँ मलाई फाइदा छैन भनेर बस्ने कुरा हुँदैन त्यस्तोमा भन्ने मेरो सुझाव है। डिसिजन त हजुरले लिने हो। पिएफएलको बाई जोन कति भन्नुहुन्छ? पिएफएलको पहिलो सपोर्ट रेन्ज 590 है। अब त्यसलाई ब्रेकडाउन दियो भने हामी 520 कुर्नुपर्ने हुन्छ, यहीँबाट बढ्न थाल्यो भने चाहिँ इन्ट्री गर्न सक्छौँ। यदि पनि हेरौँ डिस्ट्रिब्युसनको के छ अवस्था, डिस्ट्रिब्युसन नै छ अझै पनि। माइक्रो के गर्नु, वेट कि सेल? माइक्रो मैले चाहिँ के भन्छु भने माइक्रो फाइनेन्स चाहिँ पहिलेदेखि पनि घटिरहेको थियो होइन। माइक्रो फाइनेन्समा कतिपयको एकदम राम्रो विवरण आयो, कतिपयको अलिकति वित्तीय विवरण भत्किएर आएको छ। ठ्याक्कै माइक्रो सपोर्ट रेन्जमा पनि आइपुगेको छ। अब बेच्ने भन्दा पनि किताहरू जोड्ने र थप्नेतर्फ ध्यान दिने कि भन्ने मेरो सुझाव रहन्छ है। उसो त कतिपय माइक्रो बेच्ने नै अवस्थामा छन्, सबैमा एउटै रुल्स चाहिँ लागु हुँदैन, तर अधिकांश माइक्रोहरू बाइजोन नियरमा आइसकेको फिल मलाई भइरहेको छ। हजुरको भिडियोमा कमेन्ट गर्ने बानी भएछ त्यसैले आएँ भन्नुहुन्छ, धन्यवाद सर यो कमेन्टको लागि। नन लाइफ विकास ब्याङ्क के गर्ने होला भन्नुहुन्छ। नन लाइफ देखिहाल्नुभयो, अधिकांश नन लाइफहरू चाहिँ सपोर्ट रेन्जको नियरमा छन्। विकास ब्याङ्क टेक्निकल्ली विकास ब्याङ्क घट्ने ठाउँ चाहिँ छ। नन लाइफको चाहिँ चार्टबाट हेर्दाखेरि त्यति ठुलो ठाउँ छैन, यही लेभलको सपोर्ट। विकास ब्याङ्कको अलिकति देखियो, तर विकास ब्याङ्कमा पनि कम्पनी हेरेर हुन्छ है। कतिपय सपोर्टमा आइसके जस्तो लाग्छ, जस्तो एनएलबिएल हिजो ठुलो फल भयो, 400मा त सपोर्ट नै छ, के बेच्ने त, अब किन बेच्ने भन्ने मेरो कुरा होइन। अनि त्यसपछि एमएनबिबिएल हेरौँ, यसको पनि 400मा सपोर्ट नै छ होइन। साइन हेरौँ, 475मा सपोर्ट छ, 475मा। त्यसै गरी के हेरौँ अर्को, एएसबिबिएल हेरौँ, एएसबिबिएल पनि 470मा सपोर्ट छ। धेरै जसो सपोर्ट नियरमा आएका छन् कि अलि मलाई लाग्छ एसपिडिबिएल जस्ता चाहिँ आएको छैनन् होला अझै पनि। यसमा 400 भनेपछि अझै छ ठाउँ होइन, 439, 400, 356सम्म पनि घट्न सक्छ यस्तो खालको कम्पनी चाहिँ। यसमा ठुलो फल हुने ठाउँ रह्यो। जिआरडिबिएल पहिला धेरै बढेकोहरूमा सम्भाव्यता, अब यो भर्खर घट्न सुरु गरेको छ, 555, 515देखि 480सम्म झर्न सक्ने ठाउँ रह्यो। यसरी कम्पनीहरू चुज गर्ने हेर्ने हो। एमडिबी हेरौँ है, यसको 560सम्म घट्ने ठाउँ छ, तर हिजो घट्नै मानेन है। यसमा खेलाडीहरू छन् पहिलेदेखि पनि।
हाई रिस्क फास्ट गेनमा राख्नुहोस् यसलाई, माहौल हेरेर इन्ट्री गरेर छिटै निस्किन पनि सक्ने खालको कम्पनी। 600लाई ब्रेकडाउन दियो भने तपाईँले यसमा सिधै 560देखि 530को गिरावट देख्नुहुन्छ। यसरी कम्पनी चुज गर्ने हो। कम्पनी यो नराम्रो चाहिँ छैन। नन लाइफ लाइफ विकास ब्याङ्कको कुरा भइहाल्यो है त। एमइएल एमएलबिएल, एमइएल पछिल्लो समय राम्रो बढेको थियो, प्रफिट बुक गर्ने बेला चाहिँ भयो ल। यसमा हिजो खासै घटेको छैन, प्रफिट बुक गर्न मौका अझै बाँकी छ भन्ने मलाई लाग्छ है। यसको घट्ने ठाउँ कति छ? 240सम्म, अझै 40 रुपियाँ सेभ छ। हिजो घट्ने प्रयास बढ्ने प्रयासमा अब हिजो ब्रेकआउट दिएको रहेछ, फेरि फाइनल्ली सेलिङ आएको रहेछ। यसमा अझै पनि प्रफिट बुक गर्ने मौका नै देखिरहेको छु मैले। यस्तो कम्पनी पनि छन् होला तपाईँको खातामा, ख्याल गरेर प्रफिट बुक गर्ने हो। नन लाइफ लाइफ विकास ब्याङ्कमा के गर्ने भन्ने कुरा एचआइडिसिएल र एचडिएचपिसीको कुरा छ। एचआइडिसिएल पछिल्लो समय राम्रो बढेको थियो, हिजो नेगेटिभ सर्किट लाग्यो हो होइन, 220सम्म झर्न सक्छ। अब के गर्ने, बेच्ने या राख्ने तपाईँको डिसिजन भयो। एचडिएचपिसीको कुरा छ। एचडिएचपिसी हिमाल दोलखा 170सम्म झर्न सक्छ, पहिलो सपोर्टको लेभल त्यही हो, डिसिजन अरूले लिनुहोस् है। डिडिबिएल र त होल्ड गर्दा ठिक होला नि भन्नुभएको छ। डिडिबिएल राम्रै छ स्टक चाहिँ होइन, रिपोर्ट पनि यसको राम्रै आउँछ भन्ने लागेको छ। 950 पहिलो सपोर्ट होइन, 994 थर्ड क्वार्टर पनि त्यति नराम्रो होइन, अब सपोर्ट 959मा छ। अब लङ टर्म होल्डरहरूले चाहिँ अब 1070को नियरमै बेच्नु सक्नु पर्थ्यो जस्तो लाग्छ, के भने सर्ट टर्ममा। पहिलो सपोर्ट 973 लगभग नजिक छ, हेरौँ ब्रेकडाउन हुने खालको देखियो भने 900सम्म झर्न सक्छ, त्यति बेला निस्किनु होला, होइन भने होल्ड नै गर्ने लङ टर्म होला, अरूलाई त्यति फरक पर्दैन। जेबिबिएल 370को बाई गरेको, जेबिबिएल चाहिँ तपाईँलाई अस्ति नै हो नि मैले निस्किँदा राम्रो हुन्छ भनेको, तपाईँ रेगुलर सुन्नुहुन्छ भने रिपोर्ट राम्रो आएन भनिरहेकै थिएँ, सिफ्ट गर्नुभए राम्रो हुन्छ यसमा अझै पनि कुनैमा अलि राम्रो कम्पनीमा। डिएलबिएस बाइङ जोन अनि सेल टार्गेट भन्नुभएको छ, रिपोर्ट वेट गर्ने होला कि भन्नुहुन्छ। सकेसम्म त रिपोर्ट कुर्ने हो कम्पनीहरूमा हेर्नुहोस्, किनभने तपाईँ रिपोर्ट नकुरिकन बाई गर्नुभयो भने कहिलेकाहीँ फस्न सक्नुहुन्छ क्या, धेरै बढेको तलै छन् भने खासै डराउनु परेन, पहिलेको रिपोर्ट पनि ठिकै राम्रै छ भने त्यति डराउनु परेन। यस्तो पहिला रिपोर्ट राम्रो नभएको माइनसमा छ इपिएस होइन, यस्तोमा चाहिँ रिपोर्ट कुरौँ है। जस्तो तपाईँले देखिहाल्नु भने जिएमएफबिएसमा त धेरै एक्सिडेन्टमा पर्नुभयो नि त, रिपोर्ट मात्रै कुरिदिएको भए यसमा यसरी फसिन्थेन नि होइन। त्यस कारणले रिपोर्ट चाहिँ सकेसम्म कुर्नुपर्छ। नमजाले घुमाइयो आजको बजारमा, यो पनि कस्तो आजको बियरमा भन्नुहुन्छ, यो पनि कस्तो गर्ने हेर्दा हेर्दै 140 सेन्चुरी मारिदियो, अब के गरौँ, एक दुई दिन गर्दै जाने हो त। टेक्निकल्ली चाहिँ मैले त्यही भनेको छु, टेक्निकल्ली चाहिँ यही ग्याप फिल गरेर फर्किन्छ कि भन्ने ठुलो उम्मिद हो मलाई चाहिँ है। यो जुन तपाईँको 2566देखि 2600को ग्याप अप ओपन छ, यो फिल गरेर बजार जान्छ भने एकदम स्ट्रङ पनि बन्ने र अब कतै ठुलो फल हुन्छ कि भन्ने एउटा दोधार पनि अन्त्य हुने। ठुलो त भइसक्यो त, 145 सानो हो र यही 4-5 दिनमा भएको भए त 100 अङ्ककै 4-5 दिनमा गिरावट भयो भने बुलिस बजारमा त 100 अङ्कको गिरावट ठुलो गिरावट हो है। हामी त बुलिस मार्केटको सुरुवातमा छौँ, त्यस कारणले पनि ठुलै अङ्कको गिरावट भइसकेको छ। अब यही लेभल हो, बढीमा भनेको 2500 है, अब 150 अङ्कभन्दा बढी घट्दैन भन्ने मलाई लाग्छ। अब आफ्नो एनालाइसिस हो, इन्डिकेसन मात्रै देख्छु, ग्यारेन्टी म दिन सक्दिनँ, किनभने ठोकुवा गर्ने बानी चाहिँ छैन। मैले देखेको चाहिँ अथवा मलाई लागेको चाहिँ त्यो कुरा छ। अब स्टक हेरेर कतिपय बेच्ने ठाउँमा छन्, कतिपय किन्ने ठाउँमा छन्। हेलो सर, जिसिआइएल सर्वोत्तम टार्गेट भन्नुभएको छ। जिसिआइएल पहिला त 514सम्म आउने सम्भावना, त्यसपछि 578 पहिलो टार्गेट है। एसएआरबी सर्वोत्तमको कुरा गर्दा पहिला त करेक्सन सकिन दिउँ, 800सम्म पनि आउन सक्छ, त्यसपछि पहिलो टार्गेट बन्छ यसको 946। तर फेरि आज मार्केट फर्कियो भने सबै टेक्निकल एनालाइसिस डिफ्रेन्ट हुनसक्छ है, सपोर्टतिर नआइकन फर्किन सक्छन् कम्पनीहरू। अनि मार्केट फर्किन थाल्यो भने तपाईँ नयाँ इन्ट्रीको लागि चाहिँ कुनै कम्पनी कुनै स्टकले चाहिँ सपोर्टमा छ भने किनिहाल्नु पर्यो। कतिपय सपोर्टमा भएको पनि देखाएँ नि मैले हजुरलाई, सपोर्टभन्दा माथि नै छ भने रेसिस्टेन्स एरिया तोड्छ कि तोड्दैन भनेर ख्याल गर्नु पर्यो। यो दुईवटा स्ट्राटेजी लिनु पर्यो मार्केटमा फ्लक्चुएसन भइरहँदाखेरि। एनएलआइसी, एसएचएल, एमएचएनएल निल थोरै कम्पनी, एनएलआइसी सकिन दिनुहोस् करेक्सन, अझै प्रफिट बुकिङ चल्दैछ। एसएचएल एसएचएल पनि सकिन दिनुहोस् करेक्सन, प्रफिट बुक सकिन दिनुहोस्। सेल भन्न खोजा हो कि त्यस्तो भनेको चाहिँ, अब डाइरेक्ट सेल त मैले भन्न मिल्दैन नि, अझै करेक्सन हुनसक्छ। मतलब तपाईँले के गर्ने, राख्ने कि बेच्ने तपाईँको डिसिजन हो नि त। एमएचएनएल सकिन दिनुहोस् करेक्सन, 272सम्म झर्न सक्छ। अनि एनआइएलको कुरा छ, किप इन वाच लिस्ट भनिसकेँ 880तिर, भनेपछि जाऊ 20 रुपियाँको लागि चाहिँ बेच्न जरुरी म देख्दिनँ। मलाई लाग्छ यही लेभलबाट फर्किनेछ, 880 840 है, लङ टर्मको लागि बेटर कम्पनी हो। ए सर अब के गर्ने, आधी पैसा गुमाइसक्यौँ, एक दिनमा आधी गुमाउनु भएर यति साह्रो पनि नआत्तिनुहोस् हौ साथी है, यति साह्रो पनि आत्तिनु हुँदैन हौ मार्केटमा। सर नमस्ते, भोलि के होला? भोलि के होला धेरै जटिल क्वेसन पनि हो यो। तर मलाई चाहिँ के लाग्छ भने जहिले पनि ठुलो बढोत्तरी भएको भोलिपल्ट सानै भए पनि करेक्सन हुने गर्छ र ठुलो गिरावट आएको भोलिपल्ट सानै भए पनि बढोत्तरी हुने गर्छ। तर नेपालको बजारमा बढ्न थालेपछि बढेको बढे बढेको बढे बढेको बढे कहिल्यै घट्दैन कि जस्तो हुने र घट्न थालेपछि घटेको घटे घटेको घट्दै कहिल्यै कहिल्यै बढ्दैन कि जस्तो हुने सिम्टम्सहरू पनि देखिन्छन्। तर मार्केटको सामान्य सिद्धान्तले अत्याधिक ठुलो फल भएको भोलिपल्ट सामान्य भए पनि रिभर्स हुन्छ अथवा थोरै भए पनि बढ्छ भन्ने मलाई लाग्छ। अब फेरि टेक्निकल्ली गिरावटले अझै केही निरन्तरता पाउने देखिएको छ, सपोर्ट अलिकति तल छ, त्यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। र तपाईँ बजार घट्यो भनेर त्यति आत्तिने भन्दा पनि कुन कुन कम्पनीहरू सपोर्टको नजिक आइपुगे, कतातिर म लाग्ने, क्यासमा हुनुहुन्छ भने कुन कम्पनी किन्ने, अझै कतिपय कम्पनी घट्न बाँकी छन् कि तिनलाई प्रफिट बुक गर्ने हो कि भन्नेतर्फ सोच्ने र स्ट्राटेजी बनाउने, आफूलाई क्यासमा राख्ने, फाइदा भएको छ भने कुन लेभलमा फाइदा, मसँग भएको कम्पनी कुन लेभलमा छ, अझै घट्ने ठाउँ कति छ, बेचेर निस्किएर फेरि किन्ने कि, यस्ता खालका प्लानिङहरू बनाउने। मार्केट घट्यो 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 भनेको छ, हात्या छ, आफ्नो पोर्टफोलियोमा के के छ थाहा छैन, सबले घट्यो घट्यो अरूले के भन्छ मात्रै सुनेको छ, त्यसले चाहिँ तपाईँलाई प्यानिक बनाउँछ है। तपाईँ स्ट्राटेजी बनाउनुहोस्, यही विषम परिस्थितिमा तपाईँलाई सेभ राख्नुहुन्छ भने तपाईँ सेभ हो कि मार्केटमा आत्तिने भन्ने चाहिँ कुरै हुँदैन। ह्युज कङ्ग्रेचुलेसन भन्नुहुन्छ, तपाईँ सायद बेचेर बस्नुभएको थियो, बधाई हजुरलाई। पिसिबिएल कुन लेभलमा एभरेज गर्दा ठिक हुनुहुन्छ? मार्केटमा चाहिँ एकपटक सही समयमा बेचेर कतिपय मान्छेहरू ल म चाहिँ मार्केटको हिरो भएँ भन्ने सोच्नुहुन्छ, एकदमै मात्तिनुहुन्छ, त्यो हुँदैन। मार्केटमा कुल डाउन भएर बस्नुहोस्, एकपटक तपाईँको डिसिजन सही हुनसक्छ, नेक्स्ट टाइम फेरि अर्कोको डिसिजन सही भएर तपाईँको पैसा चड्काइदिने हो नि त। मार्केट त्यस्तो ठाउँ हो होइन, यहाँ तपाईँ सधैँ चलाक बन्न सक्नुहुन्न, यहाँ सधैँका बादशाहहरू बादशाह हुँदैनन्, यहाँ बादशाहलाई नै अर्को बादशाहले ढलाइदिन्छ, यो मार्केट त्यस्तो ठाउँ हो। त्यस कारणले एकदमै संयमित भएर प्रफिटमा पनि नमात्तिनुहोस्, गिरावटमा पनि नआत्तिनुहोस्। तपाईँलाई याद छ हिजो 1800को बिन्दुमा कतिपय कम्पनीहरूमा तपाईँलाई ह्युज लस थियो होला, आज त्यही कम्पनीमा तपाईँलाई ह्युज प्रफिट भएको पनि हुनसक्छ, हेर्नुहोस् पोर्टफोलियोमा त्यस्तो पनि हुन्छ। त्यस कारण हरेक कुराहरू चाहिँ यो मार्केटले पल्टाइदिन्छ, संयमित बन्न चाहिँ जरुरी छ। सर पिसिबिएल कुन लेभलमा एभरेज गर्दा हुन्छ भन्नुभएको छ। पिसिबिएल चाहिँ अझै आजको दिन चाहिँ छोडिदिनुहोस्, 260 240 हेर्ने लेभलहरू, एकदम ठुलै करेक्सन भयो भने 220, तर मलाई त्यति तल पनि आउँछ जस्तो लाग्दैन हो। पिसिबिएल राम्रो छ कम्पनी, 260 240को लेभलमा सिचुएसन हेरेर बाइकको लागि हेर्न सक्छौँ। यसले त पछिल्लो समय झन्डै 300 टच गरेको रहेछ है, गिरावट राम्रै भइसकेको छ। ब्याङ्कहरू धेरै नै घटेर सपोर्ट रेन्जमा आएका छन्, अब धेरै नआत्तिनुहोस्। एमकेएससी र बिडिसी रिएक्ट जोन भनिदिइसकेँ मैले है, वाच लिस्टमै राखिदिइसकेँ। सर तपाईँको आवाज किन यति बाक्लो भएको, बिरामी हुनुभएछ भन्नुभएको छ। म ठिक हुँदैछु सर है, तपाईँहरूको प्रेमको लागि आभार। आभार ती साथीहरूलाई जसले बिरामी छ भनेर चाहिँ म्यासेज इनबक्समा डक्टर साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले मेडिसिनको नामै लेखेर पनि पठाइदिनु भएको थियो। म हृदयत आभार प्रकट गर्छु सम्पूर्ण साथीहरू जसले प्रेम गर्नुहुन्छ, जसले एउटा भनौँ न मोटिभेसन नै बजारमा ठुलो कुरा हो कि जीवनमा पनि मोटिभेसनको ठुलो अर्थ रहन्छ। मैले भनेका दुई चार शब्दले तपाईँलाई मोटिभ हुन्छ भने त्यो मेरो लागि धर्मको कुरा भयो। तपाईँले म कमजोर फिल हुँदाखेरि हिम्मत दिनुहुन्छ भने त्यो तपाईँको लागि धर्मको कुरा भयो जस्तो लाग्छ र मेरो लागि चाहिँ त्यो महत्त्वपूर्ण कुरा हो। भनिन्छ नि धन सम्पत्ति मात्रै ठुलो कुरा होइन, साथी कमाउनु पनि ठुलो कुरा हो। सर नमस्कार, BSPL UIL SCIC MKSC RLI holder sell बिएचपिएल त वाच लिस्टमै राखिसकेँ होइन, युआइएल राखेँ, एसजिआइसी हेर्न बाँकी रह्यो, सानीमा जिआइसी 640मा सपोर्ट छ है, 640मा सपोर्ट छ। त्यसपछि 600 बिचमा त्यति राम्रो सपोर्ट चाहिँ देखिएन। यसलाई चाहिँ तपाईँले राम्रो प्रफिट छ भने केही लिने कि, हुन त 43 अङ्कले घटेको छ हिजोको दिनमा र अझै घट्ने ठाउँ चाहिँ छ भन्न खोजेँ मैले है। राम्रो सपोर्ट चाहिँ 500 600को लेभलमा भएको हुनाले 70-80 पोइन्ट अझै पनि घट्छ कि मार्केटमा गिरावट आयो भने भन्ने मेरो कुरा हो। मार्केट फर्कियो भने त फर्किन्छ नै, धेरै किता छ भने पार्सियली बेचेर तल आइहाल्यो भने थप्नको लागि पनि आफूलाई म्यानेज गर्न सकिन्छ है। अनि एसजिआइसी एमकेएससीको कुरा भयो, आरएनएलआईको कुरा भइसक्यो, मैले वाचमै राखिदिइसकेँ। एसडिएलको बाइङ जोन भन्नुभएको छ। एसडिएल पछिल्लो समय बाईको लागि एकछिन वेट गरौँ भनेको थिएँ मैले एसडिएल होइन, फेरि गिरावटले निरन्तर 1400 है पहिलो सपोर्ट, त्यहाँ पनि किनिहाल्ने भनेको होइन, त्यो लेभलमा आउँदाखेरि रियाक्सन हेरेर रणनीति बनाउने भनेको मात्रै हो, सपोर्ट हो त्यो। जिएफसिएल बाई गर्दा कस्तो होला? एक तिहाई कमेन्टहरू पनि पढ्न भ्याइन छोड्यो 43 मिनट आधी घन्टामा एक घन्टामा। जिएफसिएल तपाईँको 690मा सपोर्ट छ, सिचुएसन बाई गर्न सकिन्छ। ब्रेकडाउन दियो भने 600सम्म पनि झर्न सक्छ। अब यसको सपोर्ट रेन्ज भनिदिन्छु म, 687, ट्रेन लाइनको सपोर्ट 660 र 603, यो तिनवटा मध्ये कतातिरबाट यसले रियाक्सन राम्रो दिन्छ अनि हामी इन्ट्री गर्ने। अनि यसको चाहिँ हिजो बडो गिरावटमा भोल्युम पनि ठुलै छ, अझै नआत्तिनुहोस् भन्ने चाहिँ मेरो सुझाव रहन्छ है। आज जेबिएलबी हाथवैमा इन्ट्री गर्दा कहाँ आजै इन्ट्री गर्ने हो र हाथवैमा, त्यसो नगरौँ होला हो। आज अलिअलि बढ्न थाल्यो भने वातुत भए जतिको पैसा खनाउन चाहिँ हुँदैन है मेरो विचारमा। बरु कन्फर्मेसन भएपछि अलिक माथि किनेर माथि नै बेचे पनि फाइदा हो नि है। तपाईँले कुनै कम्पनी तल किन्नुभयो झन् तल आयो भने पनि मजा भएन नि त। जस्तो एचआरएल भन्ने कम्पनी कुनै बेला यो एकचोटि मलाई याद आउँछ कि आइपिओ आउँदा बित्तिकै यसको 696मा किनेर पनि ठुलो लामो समयसम्म प्यानिक भएर बस्नुभयो, जबकि पछिल्लो समय 750मा किन्नेले पनि कमाउनु भयो। त्यसका माथि नै किनेर माथि नै बेच्न पनि सक्छौँ, तर बढ्ने कन्फर्मेसन भइसकेपछि लिँदा राम्रो हुन्छ भन्ने मेरो सुझाव हो। एउटा इक्जाम्पल दिएँ मैले हजुरलाई है। हाथवैको केसमा जेबिएलबी मैले सपोर्टको कुरा गरिसकेको छु। एसएमबीमा फसियो त सर भन्नुहुन्छ, एसएमबीमा फसियो जस्तो लाग्छ र तपाईँलाई? एसएमबीको त राम्रै लाभांश क्षमता पनि छ, म त फसेको फिल हुँदैन। 1599मा थप्ने हो है, यो लेभलमा आइहाल्यो भने थप्ने, नत्र यति सानो गिरावटलाई ठुलो मान्नु परेन। यसमा एकै दिनमा पनि 100 150 200 अङ्कको बढोत्तरी हुन्छ हुने बेलामा है, आत्तिनु पर्दैन। 2000को टार्गेट चाहिँ हिट गरेको हो मैले, 2000को टार्गेट, त्यसपछि 2500 भनेको छु। अब 2000मा पुगेर यत्तिकै जाने भन्ने कुरा भएन, करेक्सन पछि जाने हो। अब 1599 लगभग 1600तिर आउने, त्यसपछि पुल ब्याक भएर ब्रेकआउट दिएर 2500को यात्रा तय गर्ने हो बुलसम्ममा भन्ने चाहिँ लाग्छ। आत्तिनु हुँदैन सर है। फन्डामेन्टल राम्रो प्लस सप्लाई कम भएको कम्पनी हो, जम्मा 3,23,000 छ, एकदम नन फन्डामेन्टल कम्पनी होइन, सो नआत्तिनुहोस् भन्ने सुझाव दिन चाहेँ। सानो करेक्सन हो, यसलाई कसरी बुझ्नुहुन्छ भन्नुभयो, मैले भनिसकेँ है, करेक्सनको लेभल, करेक्सनको कुरा मैले गरिसकेँ। यसलाई मैले पोजिटिभ नै रूपमा लिएको छु, तर हिजोको तरिका चाहिँ पोजिटिभ भएन क्या। जुन लेभलको यसलाई 2-4 दिन लागेर होइन बिचमा किनबेच गर्ने मौका दिँदै घटेको भए राम्रो हुन्थ्यो, तर डाइरेक्ट यसरी फल भयो कि सोझा साझा लगानीकर्ताले बेच्नै पाउनु भएको छैन। र हिजो फ्लोर सिट पनि हेरेँ मैले होइन, कतिपय ब्रोकरहरूमा चाहिँ छ के अरे बाई नै राम्रो देखेको छ। तपाईँ फ्लोर सिटमा गएर हेर्नुभयो भने पनि मैले त्यो पनि एउटा फ्लोर सिट फिल्टरमा गएर हेर्दाखेरि बिग ब्रोकरहरूबाट चाहिँ के छ त अवस्था भनेर हेर्दाखेरि चाहिँ कतिपय ब्रोकरहरूबाट त बाई नै राम्रो देखिन्छ है। जस्तो तपाईँ यहाँ हेर्नुहोस् त, नासा सेक्युरिटिजले 51.24%को पर्चेज गर्दा 48.76%को सेल गरेको छ। एमाउन्ट चाहिँ तपाईँ आफै हेर्नुहोस्, यो वानभन्दा बढी, यो बाई सेल रेसियो चाहिँ वानभन्दा माथि छ भने त्यो बाई बढी भएको र वानभन्दा तल छ भने सेल बढी भएको भनेर बुझिन्छ। त्यस कारणले पहिलोबाट बाई बढी छ। यो सबसे ठुलो ब्रोकर भनौँ न, सबसे धेरै बाई हिजो कारोबार गर्नेबाट टोटल कारोबारको यसले चाहिँ हिजोको दिनमा 11.79% कारोबार गरेको थियो।
इम्पेरियल सेक्युरिटिजमा चाहिँ पनि बाई नै बढी देखिन्छ है, लगभग 55% बाई गरेको छ, 44% बेचेको छ, 1.25 रेसियो देखिन्छ। भिजन सेक्युरिटिजमा सेल बढी देखिन्छ, यसले चाहिँ 54%को बेचेको छ, 45%को किनेको छ। त्यसै गरी तपाईँको यो अनलाइन सेक्युरिटिजमा चाहिँ बाई बढी देखिन्छ, 51%को बाई छ, 48%को सेल छ। यसले टोटलमा 7.93%को हिजो कारोबार गरेको छ टोटल ट्रान्जेक्सनको। त्यसै गरी सानी सेक्युरिटिजमा सेल बढी देखिन्छ है। अर्को चाहिँ आर्यतारामा पनि सेल बढी देखिन्छ, यसले चाहिँ 50%को बेचेको छ, 49.08% किनेको छ। टोटल कारोबारको 7.37% हिस्सा थियो यसमा। अनि दिपशिखामा चाहिँ एक दशमलव सरी यसमा पनि बाई बढी देखियो, 50.49% किनेको छ। त्यसै गरी डाइनामिक मनीमा चाहिँ सेल बढी छ, अरू दुईटामा पनि सेल बढी छ। ठुलो ब्रोकरहरूमा बाई पनि राम्रै भएको देखिएको छ, त्यसकारण म त्यति निराश भइसकेको अवस्था चाहिँ छैन र सबै जिज्ञासाहरू समेट्न सकिएन, 50 मिनट भइसक्यो। आजको लागि ओजेल पर्सो यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।